यता रहेछन् फेरि अर्को हलदार पनि यता यता रहेछ। कस्तो ओहो, कति धेरै दर्शक पो आउनु भएको छ त आज। खोइ एउटा कुर्सी पाऊँ त। ओहो पुष्कल बाबु, एकचोटि ह्यान्डसेक गरौँ। राम राम, हात पनि फलामकै जस्तो रहेछ बच्चाको। कति साह्रो, सधैँ टिभीमा देखेको मान्छे। धेरै वरिष्ठ मान्छे आइरहेछ। यो माग्ने बुढालाई यहाँसम्म ल्याउनमा सहयोग गर्नुहुने यस गलकोट नगरपालिकाका सम्पूर्ण उद्योग वाणिज्य सङ्घदेखि सम्पूर्ण आमा पार्टीहरू सबै सहयोगको नाममा एकचोटि तर्र अगाडि बसेका मान्छेका गाला बजाइदिनुहोस् त। गाला बजाऊ भनेको छु बुढी, थाली बजाउँछौ? गाँठी हेलिकप्टरै छिर्ला जस्तो। धेरै ठुलो मान्छे आइरहेछ। पुष्कल बाबु, म चाहिँ तिमीलाई देखिसकेपछि एउटा गीत गाउनु मन लाग्यो, गाइदिउँ है। अब माइन्ड गर्नु पाइँदैन है फेरि, अहिले भनिदिएको छु। ए ल ल, माइन्ड खासै हुँदैन, हल्का माइन्ड हुन्छ। ए एउटा गीत हेर्नुहोस्। हो भन निर्माया आउँछौ आउँदैन। हेर त्यो स्वर पनि अन्तर्राष्ट्रिय लेभलको छ। यही गीत होइन त मैले तिमीलाई दिएको। हेर्नुहोस् है, पुष्कल शर्मासँग गीत गायो भने के हुन्छ? पुष्कल शर्माको कुरा गर्छु। हो भन निर्माया आउँछौ आउँदैन, पुष्कल शर्मासँग बिहा गरे बच्चै पाउँदैन। क्या उठ्छ भने कता कुट्छन् भन्ने डर। अब फिल्मको नायक हिरै मान्छे, लेबर माइने बाबु अझै भन्छु तिम्रो। धेरै ठुलो मान्छे, धेरै वरिष्ठ मान्छे, धेरै जानेको मान्छे, यो विष्णु खत्रीको भूमि, श्रीकृष्ण मल्लको भूमि, यतापट्टि बसन्तको भूमि, सबै सबै कलाकारको भूमिमा आउन पाउँदा म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कलाकारहरूलाई, अग्रज कलाकार चोलेन्द्र पौडेलदेखि सबैलाई सम्मान गर्न चाहन्छु। बल्ल एकचोटि ताली बजाइदिनुहोस् अनि बल्ल कुरा गर्नु। हेर्नुहोस्, अब यतालाई चाहिँ सम्मान गरेँ, अब तपाईँहरूलाई नि सम्मान गर्छु। एकचोटि तपाईँहरूको नाममा नि ताली बजाइदिनुहोस्। हेर्नुहोस् आमा, यो देशमा लोकतन्त्र आयो, गणतन्त्र आयो, विकास केही भएको छ? सरको भन्नु न, विकास केही भएको छ? छैन। त्यो के कारणले? तपाईँकै कारणले हो आमा। छैन भने त्यो पनि बल्ल खाऊ, तिम्रै कारणले हो। यहाँ चाहिँ तिमी कति छौ आमा? तिज आउनै हुन्न, खालि तिज आएपछि रातो साडी खोज्दै ल ल भन्दै गीत गाउने हिँड्ने तिमी बुढीमा होइनौ। अहिले हेर्नुहोस्, धेरै कुराको विकृति, तिजा गीतमा धेरै विकृति हेर्नुहोस्। पहिला पहिला तिजा गीत कस्तो हुन्थ्यो? पुष्कल बाबु ठोकिदिउँ है। पहिला पहिला तिजा गीत कस्तो हुन्थ्यो? ए हम फालेरै मरुकी त्रिशुलीको पानीमा, घरमा जाँदा सौता छे माइत सानीमा। ल अब पहिला यस्ता गीत हुन्थ्यो, अहिले त त्यस्ता गीत हुँदैन। हेर्नुहोस् अहिले कस्ता गीत हुन्छ ल हेर्नुहोस्। ए झन् माथि साह्रो झन् तल झर्छ, तल के झर्छ, तल के झर्छ? यस्ता गीत नाचेर हुन्छ बुढीमा, अनि देश विकास हुन्छ। तिजा गीत कस्ता आए? पशुपति शर्माले गाएका छन् फेरि। मेरो माया बसेको ठाउँमा बत्ती बाल्न पर्दैन त्यो गाउँमा। यस्ता तिजा गीत नाचेर देशको विकास हुन्छ? पशुपति शर्मा कि माया भएको ठाउँमा बत्ती नै बाल्न नपर्ने भए यो खोला नाला किन चाहियो? खोला नाला भारतलाई बेचे भयो, पशुपति शर्मा कि गर्लफ्रेन्ड लाएर ट्रान्समिटरमा झुन्डाए भयो, दुईटा पलक नाकाभित्र घुसारे भयो, स्विच कहाँ छ थिचे भयो, बत्ती बाले भयो। यस्ता गीत गाएर नाचेर विकास हुन्छ? हुँदैन, हुँदैन भन्ने ती बुढी छोटे बुढी दाँत पनि कस्तो गाँठे गोडाफट गरेर छ। ल हेर्नुहोस्, अनि अर्का गीत हेर्नुहोस्। भैँसी पाल्न झ्याउ भयो माया मै खोजेर ल्याऊ, मेरो पैसा छँदा छँदै तिम्रो जवानी ढल्कियो माया पै खोजेर ल्याऊ। पै खोज्ने बेला तिज हुन्छ? हेर्नुहोस् तपाईँहरूको गल्ती। अब कलाकारहरूको कस्तो गल्ती? छोटा छोटा कपडा लाएर आउँछन् अनि गीत गाउँछन्, लोकदोहोरी गायक हुन् भनेका छन्, कता ओहो राम राम, कतै शरीरै ढाका छैनन् कि भन्नुपर्छ, त्यस्ता आएर उफ्रिन्छन्। अनि गीत कस्तो गाउँछन्? हे बामारी बामरी गीत। यहाँ बामरी बामरी भनेर छोटा छोटा कपडा लाएर उफ्रिँदाखेरि अनि दर्शकहरूले के गाउने यसो सोध्नुहोस् त, दर्शकलाई हेरै साध्य हुँदैन। यता उफ्रेको छ, यसो गरेको छ, यसो गरेको छ, उफ्रिएको छ, हेरी साध्य नभएर अनि बामरीलाई दर्शकले के गाउनुपर्छ? हे बामरी बामरी ए हावाले फर्काउला समाउला। क्या पर्छ भनेर अन्ध यस्तो गीत गाउनु पर्छ ल। अब के भन्ने, चलेन बाबु इधर काम। अब एउटा तिम्रो गीत पनि गाउनु पर्छ। उठेर आउँथ्यो अहिले छोटे बुढाले यता आउन भन्ने होइन, यी त साह्रै लजाउँदो रहेछन्, खै केटी रहेछन् कि हेर। अनि किन लजाउँछ? एउटा गीत गाउँछु है त्यो बाबु, हजुरको जीवनमा मेल खाने हुन्छ।
गाउ गाउ
गाउँ भनेको छन् के फेरि भने
गाउ के गाउ?
ल तिम्रो जीवनमा मेल खाने गीत गाउँछु, डान्स सुरु। हे डान्स गर नि क्या कस्तोमा डान्स गर भनिरहेको छु, सुरु। हे एक्चुअली गीतै गाएन क्या गर लामखुट्टे धबा हो यो। ल सुरु। हे हो हो राम्रोसँग डान्स आयो। अनि यिनको जीवनमा मेल खाने मैले लेखेको शब्द यिनीहरूले गाउने गीत ल सुन्नुहोस्। हे डान्स सुरु। हे रुमाल धोको छु मेरो छेउमा कोही केटी नआउनु म त बोको छु। ल जाउ काम पुग्यो। धेरै जानेको मान्छे मगन नारायण भनेको धेरै। ओहो यता त राम्री राम्री पो रहेछन् मान्छे। यता गीतहरू सबै यस्तै यस्तै हुन्। हिजो मिलन लामाले कस्तो गीत गाए, उनका गीत कति राम्रा छन् ल हेर्नुहोस् त। मे माझी दाई पोखरा फेवातालको अनि घरमा परल बारीमा बन्सो के छ हजुर सन्चो र बिसन्चो। यस्ता गीतहरू गलकोटे साइलो जस्ता गीतहरू कति राम्रा छन्, तर त्यस्ता जोरी आउँदैनन् हजुर। अहिले त अहिले कस्ता जोरी आउँछन्, यता केटो बस्छ यता केटी बस्छ, यता र केटाले भन्छ ए घरमा परल बारीमा स्याउला हाम्रो भैँसी ब्याउला कि नब्याउला। ल गीत। यता र केटीले भन्छ फेरि ए रुन्छ नि मन किन रुँदैन, घर दशा बिग्रिया छ यो हर्के तेरो भैँसी ब्याउनी हुँदैन। ल जोरी गीत। तलानी चढ्यो चढ्यो जवान खालि त्यही गीत गाउँछन्, खालि चढ्यो चढ्यो भन्ने केही गाउन आउँदैन तिमीलाई। लोकगीत गाउने मान्छेले त हे गरेर लामोसँग गाउनुपर्छ, तर यिनले त खालि आउने बित्तिकै चढ्यो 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 यसरी चाहिँ चढ्यो चढ्यो जवानी गरेर यसरी कनेर गाउँदाखेरि होइन तिमीलाई टोइलेट लाउँदैन हामीलाई त खसिहाल्छ भनेर सोधेको। अस्ति के भन्यो भन्दाखेरि खस्दैन माग्ने बुढो त्यही खस्छ कि भनेर बच्चा ल्याउने प्याम्पस किनेर लाएर आएको छु अरे। यस्तो चाहिँ नहोस् है भाउ। ल हेर्नुहोस्, अब हेर्नुहोस् आधुनिक गीतको कुरा गर्छु। आधुनिक गीतमा नि धेरै विकृति। एउटा गीत छ, गीतले भनेको एउटा छ, डान्स एउटा छ, कहिल्यै पनि सेमै छैन। गीतले के भन्छ? गीतले भन्छ देउराली भाके है गोलबेडाको चटनी पिनेर राख्या छु एकचोटि चाखे है। ल एकचोटि चाखे है भन्छ, तर यसमा गीत एकतिर डान्स एकतिर हुन्छ। यो गीत कस्तो छ ल हेर्नुहोस् है, गोलबिडा भन्दा त कमसेकम गोलबिडा जस्तो देखाइयोस्, एकचोटि चाखे भन्दा चाखेको स्टेप होस्, तर त्यस्तो हुँदैन। देउराली भन्दा त यहीँबाट देउराली भाके यहाँ हुन्छ तिम्रो बाबुको खप्पर देउराली, देउराली यहाँ हुन्छ। अनि देउराली भाके गोलबेडाको चटनी, अनि फेरि भन्छ गोलबिडाको चटनी पिनेर, ए पिँदा यस्तो हुन्छ? त्यसो भए त बुढाले ओ बुढी तिमीले चटनी गर्यौ भन्ने। हेर्नुहोस्, अनि अर्को एउटा गीत छ ल हेर्नुहोस्, आधुनिक गीत पनि एकतिर छ, डान्स पनि एकतिर छ। आधुनिक गीतले के भन्छ? मलाई पुगेन पुगेन पु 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 आया मरे लास्टै जोसमा आइएछ नि।
लास्टै जोसमा आइएछ, मुटुको त करङै फुट्ला जस्तो भयो। आया धन्नै करङ भाँचिएको नि मुटुको। ल हेर्नुहोस्, त्यो मलाई पुगेन भन्ने बेलामा त कमसेकम मलाई पुगेन पुगेन भन्न पनि छ। डाइरेक्ट गीत हेर्नुहोस्, एकतिर छ डान्स कस्तो छ, मलाई पुगेन भन्दा यस्तो भन्ने हुन्छ नि, मलाई पुगेन भन्दा त मलाई पुगेन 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 भन्दा यस्तो हुन्छ। गीत एकतिर डान्स एकतिर। त्यसो भए त हामी ससुराली गयो, उता सासुआमा बसेर ए ज्वाइँ साहब भात हजुरलाई पुग्यो भन्दा यसरी बसेको ज्वाइँ जुरुक्क उठेर सासुआमा पुगेन पुगेन भन्ने। ल हेर्नुहोस् गिदा कति विकृति छ। तर जे भए पनि गिदा मात्रै होइन, यो देशमा सबैभन्दा नेताहरूले देश बिगारेका छन्। अब नेताहरूलाई भन्नुपर्छ, देश बनाउने हो भने हामी आफै उठ्नुपर्छ। सबै चिज बिग्रेको छ, सबै चिजलाई राम्रो गर्दै लानुपर्छ। अब यदि देश राम्रो बनाउने हो भने नेताहरूलाई खबरदार गर्नुपर्छ, नेताहरूलाई भन्नुपर्छ गाँजा टान्ने मान्छेहरू सुक्दै सुक्दै जान्छन्, गाँजा टान्ने मान्छेहरू सुक्दै सुक्दै जान्छन्, रक्सी खाने मान्छेहरू भुक्दै भुक्दै जान्छन्। यो देशका कलङ्क नेताको फोटो यो स्टेजमा टाँस्या भए गलकोटको मेला हेर्न आएका दर्शक थुक्दै थुक्दै जान्छ। हेर्नुहोस्, अब यो देशमा नेताहरूको धेरै कमजोर छ, नेताहरूलाई खबरदार गर्नु परेको छ। पोहोर परार गलकोट आउने बाटो अहिले झन् बिग्रेको छ कि छैन ल भन्नुहोस् त। ल छ कि छैन पहिलाभन्दा बिग्रेको छ भन्नेले एकचोटि छ भन्नुहोस्, बिग्रेको छ कि छैन? ओ ल हेर्नुहोस्, यति धेरै बिग्रिएको छ। यो बाटोमा तपाईँको गाडीमा चढेर आउँदाखेरि कस्तो हालत भयो माग्ने बुढाको सुन्नुहुन्छ? जिपमा चढेर आएछ कोचा कोच हेर्नुहोस्, पुरा माथि समात्न पर्छ, पुरा पुरा यस्तो धामी बसे जस्तो माथि समातेर। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब अगाडि बस्ने त यति हुँदो रहेछ, झन् पछाडि बस्ने त यति गएको थियो। ल हेर्नुहोस्, यति बस्दाखेरि यस्तो हुँदो रहेछ। अब यो बाटो अर्को साल महोत्सव लाउने बेलामा सर पिच होस् भन्नेले एकचोटि जोरदार ताली बजाइदिनुहोस्। यो बाटो नमुना बाटो बन्नुपर्छ भन्नेले नि एकचोटि फेरि तर ताली बजाइदिनुहोस्। ल अब हेर्नुहोस्, अब देश बनाउनुमा हामीले पनि कानमा छ। अब यहाँ फेरि धेरै कलाकारहरू हुनुहुन्छ। अब बहुचर्चित कलाकार हाम्रो पुष्कल शर्मा हुनुहुन्छ, चोलेन्द्र पौडेल भन्नुहुनु नि भयो, त्यस्तै गरी यहाँ हाम्रो बसन्ती हुनुहुन्छ, सबै गायक गायिकाहरू हुनुहुन्छ, हाम्रो म्युजिसियन साथीहरू हुनुहुन्छ, विकास रम्तेल, हाम्रो होमजी लगायतको टिम छ। सबैलाई सम्झन चाहन्छु। पिङ छ यतापट्टि स्टल।